नमस्कार साथीहरू, मैले आज विद्यार्थीहरूको सहकार्यमा धानको बिउ कसरी उपचार गर्ने भन्ने बारेमा एउटा भिडियो सामग्री तयार पारेको छु। धानको बिउ उपचार गर्नाले हामीलाई के कस्ता फाइदाहरू हुन्छन्, यो कसरी गर्ने, यसका विधिहरू के के छन् भन्ने बारेमा विद्यार्थीहरूकै प्रयोगात्मकको दौरानमा यो भिडियो सामग्री तयार पारिएको छ। साथीहरू, अब हामी के रहेछ त बिउ उपचार भनेको, यो बारेमा अब हामी बुझ्नतर्फ लाग्छौँ।
बीउ उपचार भन्नाले बिउहरूलाई अब आउने पछिका दिनहरूमा कुनै पनि ढुसीजन्य रोगहरूले आक्रमण नगरोस् भनेर पूर्व रूपमा नै गरिने विभिन्न क्रियाकलापहरूलाई हामीले बीउ उपचार भन्नुपर्दछ। बीउ उपचार गरेर हामीले के फाइदा पाउन सकिन्छ भने स्वस्थ रूपमा बेर्ना उत्पादन गर्न सकिन्छ अनि त्यही बेर्ना हामीले खेतमा लगेर स्वस्थ बाली उत्पादन गरेर राम्रो आम्दानी लिन सकिन्छ। बीउ उपचारले बिरुवामा लाग्ने रोगको सङ्क्रमणलाई नियन्त्रण गर्छ। त्यसका साथै स्वस्थ, सुरक्षित र बलियो बेर्ना उत्पादन गर्न मद्दत गर्छ। बिरुवामा मरुवाको रोगको सङ्क्रमण नियन्त्रण गर्न मद्दत गर्छ। यसको महत्त्व चाहिँ के हुन्छ भने यसले नर्सरीमा भएका विभिन्न रोगहरूको सङ्क्रमणबाट जोगाउँदछ अनि यसले उमार शक्तिमा वृद्धि ल्याउँदछ। हामीले धानको बिउको उपचार धेरै विधिहरूबाट गर्न सक्छौँ। आज ती विधिहरूमध्ये दुई विधि अपनाउँछौँ। एउटा रहेको छ नुन पानीको घोल र अर्को विषादी।
धानलाई होसियारीपूर्वक यस सिड ट्रिटर ड्रमभित्र हाल्दैछौँ।
1 केजी धानको बिउ बराबर 2 देखि 3 ग्राम ढुसीजन्य विषादी हाल्नु पर्दछ।
हामीले यस्ता उपकरणहरू गाउँघरतिर नपाएको खण्डमा बलियो बिर्को भएका बट्टाहरू प्रयोग गर्न सक्छौँ। हामीले विषादीको तौल गर्न उपकरणहरू नपाएको खण्डमा एक चिया चम्चा बराबर 1 केजी धानमा प्रयोग गर्न सक्छौँ। विषादी हालिसकेपछि यसलाई हामीले राम्रोसँगले बन्द गर्नुपर्छ।
हामीले यो घुमाउँदाखेरि 3देखि 5 मिनटसम्म घुमाउनु पर्दछ र एकचोटि घुमाउँदाखेरि दायाँतर्फ र एकचोटि घुमाउँदाखेरि बायाँतर्फ घुमाउनु पर्दछ। यसरी घुमाइसकेपछि विषादी बस्नको लागि हामीले 20 देखि 25 मिनटसम्म यतिकै छोड्नु पर्दछ। भइसकेको छ, अब यसलाई हामी खनाउँदैछौँ। अब हामी नुन पानीको घोलबाट बिउको उपचार गर्न गइरहेका छौँ। त्यसको लागि हामी पानीमा नुन हाल्छौँ। यो अन्डा चाहिँ माथि नआएको कारणले हामीले यसलाई अझै नुन हाल्नुपर्ने हुन्छ।
चलाउने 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 चलाउने।
यो अन्डा चाहिँ माथि आइसकेको छ। यसको मतलब यो पानीको घनत्व बढिसकेको छ र हामीले यसमा बीउ उपचार गर्न तयार भइसकेको छ। हामी चाहिँ अब अन्डा निकालेर धान हाल्न सुरु गरिरहेको छौँ। यो धानलाई हामीले केही समय चलाएर छाडिदिनु पर्दछ।
यसरी चलाएर एक रात छोडिसकेपछि पोटिलो धानहरू त पिँधमै बस्ने र खोक्रो धानहरू माथि आउने हुन्छ। हामीले बिउ उपचार गर्दा केही केही कुराहरूमा ध्यान दिनुपर्दछ। जस्तै कि बिउ जुन हामीले बिउ उत्पादन गर्छौँ त्यो तुरुन्तै प्रयोगमा ल्याउनुपर्छ, धेरै लामो समयसम्म त्यो राखिराख्नु हुँदैन। उपचार गरिएको बिउलाई जथाभावी प्रयोग गर्नु हुँदैन। बिउ उपचार गर्दा आवश्यक भएका उपकरणहरूलाई राम्रोसँग सरसफाइ गरेर राख्नुपर्दछ। उपचारित बिउलाई हामीले खानालाई प्रयोग गर्न निकै हानिकारक हुनेछ।
अब यसलाई एक रात राखिसकेका छौँ र यो बिउ तयार भएको छ कि छैन हेर्न गइरहेछौँ। र यसको भुस र धान राम्रोसँग छुटिसकेर छ। अब यो भुसहरूलाई निकालेर बाहिर फालिदिनेछौँ हामी। अब हामी यसको पानी र भुस फाल्दैछौँ। अब यो पिँधमा रहेको बिउ चाहिँ पोटिलो र राम्रो हुन्छ। अब यसलाई हामीले लगेर तुरुन्तै ब्यागमा लगेर राख्नुपर्छ।